दर्शकवृन्द, आज फेरि पनि हामी तेस्रो दिन यहाँनिर मङ्पू जनमैदानमा जुन गोल्ड कप चलिरहेको छ र यही सन्दर्भमा यही विषयमा हामी आयोजक पक्ष मङ्पू युथ क्लबसँग केही कुरा गर्न लागिरहेका छौँ। र जुन आज तपाईँहरूको यहाँनिर म्याच चलिरहेको छ, आज यो तेस्रो म्याच हो है, र तपाईँहरू आजसम्मको के कस्तो चल्दैछ, के म्यानेजमेन्टमा के कसो भइरहेको छ, तपाईँहरू अलिकति हामीलाई बताइदिनुहोस् न।
विशेष राजेश साथीलाई धेरै धेरै धन्यवाद दिँदै र विशेष हामी समस्त मङ्पू युथ क्लबको पक्षबाट के भन्न चाहन्छौँ भने हामीले म्याच त जसो तसो गर्दै आइरहेछौँ, तर हामीसँग यो जुन चाहिँ जनमैदानको अवस्था छ एकदम शोचनीय अवस्था बन्न गएको छ। यहाँनिर कस्तो भने मङ्पूमा दार्जिलिङ डिस्ट्रिक्टभरि सायदै यो एउटा जुन चाहिँ साइज एन्ड सेपमा जुन चाहिँ एउटा क्राइटेरियाभित्र पस्छ, सायद मङ्पूको मात्रै हुनसक्छ एउटा यो खेल मैदान हो। तर पनि यसलाई सम्बन्धित विभागबाट अहिलेसम्म पनि कुनै पहल भएको छैन। हामीलाई त्यसमा धेरै दुखेसो छ। कस्तो भन्दा यहाँनिर 12 महिनामा 12 प्रकारको यहाँनिर 12 किसिमको यहाँनिर कार्यक्रमहरू हुन्छ, तर पनि यो एकदमै अनदेखा भइरहेको छ यो ग्राउन्डलाई। आज हामीलाई 50जना हाम्रो मेम्बर छ भने 50जना मेम्बर यहाँनिर लागिरहनु परेको छ यो ग्राउन्डको जुन चाहिँ एउटा उसको हामीले यहाँनिर आफ्नै निजी हामीले पैसा उठाएर यहाँ बलुवाहरू हालिरहेको छौँ। यहाँनिर बलुवाहरू दिनदिनै हामीले ल्याउँदै यसरी कसरी गर्नु परेको छ त्यो हामीलाई मात्रै थाहा छ, हामीलाई दुखेसो हामीलाई थाहा छ। र म के भन्न चाहन्छु भने यहाँनिर आज तपाईँले हामीले यो मङ्पूको गोल्ड कप भने चाहिँ मङ्पू युथ क्लबको मात्रै यो गोल्ड कप नभएर समस्त मङ्पूकै गोल्ड कप हो। यो एउटा यहाँको परम्परा, एउटा यहाँको गहना भएको कुरा होइन भनेर हामीले यो नकार्नु सक्दैनौँ। तरै पनि हामीले यहाँनिर आज यस्तो अवस्थामा फुटबल खेलाउनु परिरहेको छ, हामीलाई एकदमै दुःख लागेको छ। र म के भन्न चाहन्छु भने हामी समस्त मङ्पूलाई पनि आह्वान गर्न चाहन्छु, हजुरहरू पनि सबै हामीसँग मिलेर यस ग्राउन्डको यो खेल मैदानलाई कसरी हामीले ठिक बनाउन, यसलाई कसरी हामीले खेलाडीहरू खेलाउन सक्षम बनाउन यो ग्राउन्डलाई सबै लागि पर्नुपर्छ। र विशेष अब तपाईँहरूलाई भन्छ, हामीले यो स्तर अझै उठाउनुको निम्ति हामीले योबाट इन्टरनेसनल हामीले नेसनल रेफ्रिजहरू ल्याएर हामीले कन्डक्ट गरिरहेछौँ। साथै हाम्रो यहाँ नेसनल प्लेयरहरू आएर यो ग्राउन्डमा खेलिरहेछ। जति पनि अब विगत दिनहरूमा यहाँ आएर खेलिदिनु भयो जुन चाहिँ हाम्रो प्लेयर्सहरू बाहिरबाट, उहाँहरूप्रति हामी एकदम आभार प्रकट गर्दछौँ। भने अब आउने हाम्रो जस्तै आर्मी रेड टिम छ, जुन चाहिँ एउटा नेसनल टिम हो, एउटा इन्डियन आर्मीको एउटा नेसनल टिम, यो जुन डुरान्ड कप खेलिसकेको छ, उहाँहरू जस्तो आएर यो ग्राउन्डमा खेल्दा हामीलाई पनि अलिकति लज्जित एउटा अनुभव हुन्छ। र म विशेष भन्न चाहन्छु यो सम्बन्धित विभागलाई कि यसको निम्ति चाहिँ उचित पहल गरिदियोस्। र हामी समस्त मङ्पू पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भने यो ग्राउन्डमा चाहिँ एउटा मेन्टेनेन्स एउटा के प्रकारले हुन्छ र हामीसँग बसेर एउटा उहाँहरूले छलफल गरेर यसको एउटा ठिक एउटा समाधान निकाल्ने हामीले उहाँहरूलाई अपिल राख्दै र यो छोटो हाम्रो यो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
यस खेलाको पहिलो गोटी मेरा पाइसकेको छ। आइजल ल पहिलो नम्बरमा टुनटुन अनि जनी वाकर 8 88। 88लाई पछि गोटी। एक नम्बर यस खेलाको पुरस्कार यस प्रकार छ। होस्टिङ 300 रुपियाँ, प्रत्येक महिना 350 रुपियाँ।
Gate number 8 and 1, 8 1, 8 र 1, 81। 81 पछाडि आएको गोटी, 81 पछाडि आएको गोटी, 1 20, 1 and 9 19, 1 र 9 19। 19 पछाडि आएको गोटी फुटबल हेर्न आएछ एकजना 5, सिङ्गल नम्बर 5, 1 र सङ्ख्या 5। 5 पछाडि आएको गोटी आकाशमा लागेछ नौलाखे तारा, काठको नम्बर 12, 1 and 2 12। 12 पछाडि आएको गोटी 2 and 0 20, 2 र 0 20। 20 पछाडि आएको गोटी दुईजना चोर, 4 and 4 24।